नमस्कार, म होस्ट रमेश कार्कीको तर्फबाट सम्पूर्ण दर्शकवृन्दहरूमा आज हामी हजुरहरू समक्ष नितान्तै फरक भिडियो ल्याएर हजुर समक्ष प्रोग्राम ल्याएर हामी हजुर समक्ष आएका छौँ। जुन प्रोग्राम हामी फुटबल टक विषयलाई लिएर अगाडि बढेका छौँ। जुन पछिल्लो समय जुन फुटबल क्रेज, जुन वर्ल्ड वाइज फुटबल क्रेज र हाम्रो ओन कन्ट्री, हाम्रो कन्ट्रीमा पनि फुटबल क्रेज त्यति नै बढी नै देखिन्छ। यहाँ अहिले जुन डिभिजन लिगहरू भइरहेका छन्, जुन अहिले भर्खरै भएको नेपाल सुपर लिगलाई पनि हेर्न सक्छौँ हामी। नेपालको क्रेजमा हेर्दा अहिले त्यो पनि हाम्रो लिगको हिसाबले एकदमै ठुलो लिग हो, नेपालभित्रको आन्तरिक लिग। र त्यस्तै वर्ल्ड वाइज लिगहरू जुन Spanish league, Italian league, English Premier लिगलाई अलिक बढी त्यो लिगहरूप्रति अलिक बढी नै क्रेज देखिन्छ। त्यस्तै हाम्रो एउटा लिग युरोपा लिग को विषयमा हामीले केही एनालाइसिस गर्नको निम्ति आज हामी समक्ष एकजना दुई दशक यता फुटबललाई राम्रोसँग निहालिरहनुभएका फुटबल प्रेमी, उहाँ एक साइडबाट उहाँ फुटबल प्लेयर पनि हुनुहुन्छ, उहाँ नुरेश पुन जी हुनुहुन्छ। उहाँ यस प्रोग्राममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अतिथज्यू हामीलाई यो फुटबल टक्स कार्यक्रममा हजुरलाई।
धन्यवाद, मलाई निम्त्याउनु भयो। यहाँको इन्भिटेसनको लागि तपाईँलाई पनि धन्यवाद छ।
हजुरले विगत दुई दशक यता फुटबल हिस्ट्रीलाई राम्रोसँग निहाल्दै आउनुभएको छ र फुटबलप्रति हजुरको एकदमै लगाव पनि देखिन्छ।
हजुर।
फुटबललाई एकदमै माया गर्दै आउनुभएको छ र फुटबललाई माया गर्ने क्रममा हजुरले फुटबललाई कसरी निहालिरहनु भएको छ?
फुटबल भनेको यो पछिल्लो समय निकै नै क्रेज देखिन्छ होइन। नेपालकै सन्दर्भमा हेर्दा पनि नेपालमा अहिले राम्रो राम्रो लिगहरू भएको हामी देखिरहेका छौँ। तपाईँले अघि भर्खर कुरा गर्नुभयो, नेपाल सुपर लिगको कुरा गर्नुभयो। नेपाल सुपर लिग पनि एकदम प्लेयरको एउटा प्लेयरलाई कसरी अगाडि बढाउने, प्लेयरलाई कसरी प्रमोट गर्ने, कसरी अगाडि जानलाई हेल्प पुऱ्याउने भन्ने यसले पनि एकदम ठुलो सहयोग गरिरहेको देखिन्छ। र यो अगाडि पनि हामीले धेरै ए डिभिजन लिगहरू, त्यसपछि विभिन्न स्थानहरू जस्तै कपहरू, जस्तै रारा आहारा कपहरू देख्यौँ, त्यसपछि हामीले विराटनगर गोल्ड कपहरू पनि देखिरहेका छौँ। यिनी सबै भनेको एउटा फुटबल क्रेज र एक प्रकारको फुटबलको राम्रो सम्भावना भइरहेको भन्ने जनाइरहेको महसुस भइरहेको छ मलाई।
पक्कै पनि आज हामी यो प्रोग्राममा हजुरलाई आज राति हुन गइरहेको जुन 12:45मा जुन युरोपा लिग फाइनलको डिजर्भिङ गेम होइन, हाम्रो म्यान्चेस्टर युनाइटेड र भिलारेल विरुद्ध, जो कि हाम्रो स्पेन निस टिम भिलारेल, जो योभन्दा भिलारेल र हाम्रो म्यान्चेस्टर युनाइटेड को गेमलाई हजुरले पछिल्लो समय कसरी निहाल्नु भएको छ?
हजुर। हजुर। एकदम अहिलेको आजभोलिकै कुरा गर्दाखेरि रिसेन्टली कुरा गर्ने हो भने अब आज बेलुका हुन गएको गेम एकदमै उत्साहीजनक गेम मान्दछु म यसलाई, किनभने एकदम प्रतिष्ठित यो टुर्नामेन्टै आफैमा प्रतिष्ठित नै छ। किनभने युरोपा लिग भनेको पनि एकदम युसिएल च्याम्पियन लिग पछिको नै एकदम प्रतिष्ठित लिग नै हो। त्यो हिसाबले यसलाई एकदम हामीले उत्साहितको रूपमा लिइरहेका छौँ। र अब गेमको कुरा गर्दाखेरि एक हिसाबले स्पेनिस टिम र इङ्ग्लिस टिमको लडाइँ देखिन्छ यसमा। त्यो हिसाबले कम्पिटिसन चाहिँ राम्रो र इन्ट्रेस्टिङ नै देखिन्छ।
आजको यो युरोप लिग फाइनल हजुरलाई कस्तो लागेको छ र जुन स्पेन र इङ्ग्लिस टिमको यो पक्कै पनि पहिलो इन्काउन्टर चाहिँ होइन जस्तो लाग्छ मलाई। जुन यो पहिलो दशकदेखि नै यो पहिलो चुनौती इन्काउन्टर भएको देख्न सक्छौँ यहाँ, कि कस्तो छ हजुरको जुन प्रतिक्रिया कस्तो छ यसप्रति?
पक्कै पनि यो कुनै पनि इङ्ग्लिस टिम र स्पेनिस टिमको यो पहिलो इन्काउन्टर चाहिँ पक्कै पनि होइन। योभन्दा पहिले यो अन्तिम दशककै अन्तिम 10 इयर्सको हामी कुरा गर्छौँ, 9वटा गेम अथवा 7-8वटा गेम कति छ भइसक्यो हामीले देखेका छौँ होइन। त्यो हुँदाखेरि एक हिसाबले चाहिँ स्पेनिस टिमको चाहिँ अलिकति दबदबा हामीले देखिरहेका छौँ, अलिक हाबी भएको भन्ने पनि हामीलाई लागिरहेको छ। त्यो हिसाबले इङ्ग्लिस टिमलाई त्यो हिसाबले कतै न कतै अलिकति चुनौती देखिन्छ। तर यसो भनिरहँदा स्पेनिस टिम हामी इतिहासको बारेमा कुरा गर्दै गर्दा हामीले कहिले पनि अब इतिहासले नै हामीलाई टिम पर्फर्मेन्स दिँदैन। इतिहास भनेको त एक खालको इतिहास नै हो, त्यो इतिहास गइसकेको हुन्छ। र अब टिममा कस्तो हुन्छ अथवा प्लेयरहरूको इन्डिभिजुअल पर्फर्मेन्स कस्तो हुन्छ भन्ने हिसाबले नै त्यो कुराले नै गेमको निर्भर गर्छ भन्ने मलाई लागिरहेको छ। त्यो हिसाबले यो एकदम इन्ट्रेस्टिङ म्याच हुन्छ। यो स्पेनिस र इङ्ग्लिस पक्कै पनि पुरा नयाँ प्रतिद्वन्द्वी होइन, पुरानैदेखि पहिलेदेखि नै एकअर्कासँग खेलिरहेको टिम हो। त्यो हिसाबले गर्दा एक प्रकारले यो एकदम इन्ट्रेस्टिङ गेम हुन्छ जस्तो मलाई लागिरहेको छ।
हजुरले भन्नुभयो एकदमै युरोपा लिगमा स्पेनिस टिमको एकदमै पहिलेदेखि नै हाबी देखिन्छ यहाँ। यसको पछाडि स्पेनिस टिमको हाबी देखिन्छ भन्दा पनि अब इङ्ग्लिस प्रिमियर टिमहरू पनि एकदमै कम्पिटिटर टिमहरू छ इङ्ग्लिस प्रिमियरमा। उनीहरूको च्याम्पियन्स लिगकै गेम, च्याम्पियन्स लिग सेलेक्टको लागि नै उनीहरूको होडबाजी एकदमै चलेको देख्छौँ हामी होइन, इङ्ग्लिस प्रिमियर टिमको लिगको जुन गेमहरूमा। त्यो देख्दाखेरि अब हाम्रो युनाइटेड पनि अहिले हिस्टोरीको कुरा गर्दा पनि युनाइटेड त एकदमै राम्रो क्लब मानिन्छ होइन र? जुन यो भन्दै गर्दा हामीले अहिले आज राति हुन गइरहेको गेमलाई हेर्दा युनाइटेड र भिलारेल बिचको जुन गेम, जुन त्यो गेममा जुन टिम म्यानेजरको प्लानिङ, प्लटिङ, जुन गेमको ट्याक्टिक्स र स्ट्राटेजी हजुरले कस्तो देख्नुभएको छ जुन आज राति हुन गइरहेको गेमको?
एकदम महत्त्वपूर्ण प्रश्न हो र यो कुनै पनि टिमको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा, कस्तो खालको टिम पर्फर्मेन्स हुनसक्छ भन्ने कुरा चाहिँ हाम्रो म्यानेजरको ट्याक्टिस, म्यानेजरहरूको स्ट्राटेजीहरू र म्यानेजरहरूको प्लानिङ प्लटिङले नै सबै निर्धारण गर्छ। त्यो एकदम इम्पोर्टेन्ट पनि हो। र यसो हेर्दाखेरि चाहिँ यो लालिगा टिम अथवा स्पेनिस टिमहरूको नै बढी हामी हाबी देख्छौँ। र अब इतिहासमा हेर्दाखेरि सबभन्दा धेरै तपाईँको सेभिल्लाले 5 पटक 6 पटक जितिसकेको छ। 6 पटक जित्नु भनेको सबभन्दा धेरै जित्ने टिममा अहिले यो हाम्रो युरोपा लिगको सबभन्दा धेरै ट्रफी लिने घरमा भित्राउने टिम भनेको नै अहिले सेभिल्ला छ। त्यसपछि अब सेभिल्लाको यही पछिल्लो दशककै कुरा गर्दाखेरि पनि 4वटा जस्तो ट्रफी भित्राइसकेको छ। र युनाइटेडको चाहिँ 2016-17को सिजनमा चाहिँ त्यति बेला चाहिँ युरोपा लिग युनाइटेडले जितेको थियो। अनि त्यो हिसाबले चाहिँ अब भिलारेल कम्प्लिटली, भिलारेल कुरा गर्दा चाहिँ कम्प्लिटली यो जुन यो टुर्नामेन्ट छ, युरोपा लिग छ, यो टुर्नामेन्टको लागि भिलारेल कम्प्लिट न्यू साइड हो। उनीहरूको लागि यो ठुलो एचिभमेन्ट हो, अहिलेसम्मकै यो ठुलो एचिभमेन्ट मान्न सकिन्छ, मान्छौँ हामीले यो अहिले फाइनल पुगिरहेको अवस्थाले। त्यो हिसाबले प्लेयरहरूको प्लटिङ कसरी प्लानिङ हुन्छ, प्लेयरहरूलाई कसरी खेलाइन्छ भन्ने कुरा मेन चाहिँ अब हाम्रो कोच म्यानेजर अथवा प्रशिक्षकहरूको हातमा नै हुन्छ गेम कसरी खेलाउने भन्ने कुरा। किनभने प्लेयरहरू भनेको उनीहरूलाई त इन्डिभिजुअल पर्फर्मेन्स उनीहरूले राम्रो दिने नै हो, तर त्यसलाई कसरी मोड्ने, गेमको प्लानिङ के हुन्छ, कुन ट्याक्टिस लगाएर हामीले आफ्नो अपोनेन्ट प्रतिद्वन्द्वीलाई हटाउन सक्छौँ भन्ने कुरा प्लटिङ नै भर पर्छ। र एक हिसाबले हेर्दाखेरि अलिकति लालिगाको टिमहरू अहिले अलिकति टायर्ड हुन्छन् कि भन्ने पनि देखिएको छ। किनभने युनाइटेडको तपाईँले पछिल्लो रिसेन्ट गेम हेर्नुहुन्छ, लिगकै गेम हेर्नुहुन्छ, प्रिमियर लिगकै गेम हेर्नुहुन्छ भने युनाइटेडको वोल्भरह्याम्पटनसँग भएको थियो लास्ट गेम। त्यो गेममा चाहिँ युनाइटेडको सबै म्याक्सिमम् प्लेयरहरू जुन आजको गेममा प्लेइङ इलेभेनमा पर्न सक्ने प्लेयरहरू छन् सबैलाई हामी रेस्ट गराएको देखिन्थ्यो त्यो गेममा। र त्यसै गरी अब रिसेन्ट गेमको कुरा गर्दाखेरि भिलारेलको हेर्दाखेरि भिलारेलले चाहिँ रियल मड्रिडसँग अलमोस्ट आफ्नो प्लेइङ इलेभेन आजै खेलाउनु पर्ने प्लेइङ इलेभेनलाई उतारेको थियो। त्यो हिसाबले अलिकति भिलारेलको साइडहरू अलिक टायर्ड देखिने र युनाइटेड साइड चाहिँ अलिकति केही रेस्टेड देखिने देख्दछु म। त्यो हिसाबले प्लेयरहरूको इन्डिभिजुअल पर्फर्मेन्समा उति नै ऊ छ, इम्पोर्टेन्ट देखिन्छ। र त्यसको साथसाथै मेन इम्पोर्टेन्ट भनेको चाहिँ कोच र त्यसको म्यानेजमेन्ट सिस्टमको चाहिँ कस्तो खालको ट्याक्टिक्स हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
पक्कै पनि हजुरले जो अब टिममा टिम डिपेन्ड चाहिँ कोच र टिम म्यानेजमेन्टमा पर्छ भन्ने कुरा गर्नुभयो। जुन टिम म्यानेजमेन्ट र कोचको कुरा गर्दा जुन कोच हाम्रो अहिले भिलारेलको कोच जो हाम्रो योभन्दा अगाडि जुन भिलारेलका कोच उनाई एमरी छन् जो सेभिल्लालाई ह्याट्रिक ट्रफी जिताए भनौँ न, उनी एउटा युरोपा लिगका बादशाह पनि भन्ने गरिन्छ होइन भने उनले जुन अहिले उनले केही भिलारेलबाट कस्तो खालको आश गरेका हुन् भने र म्यान्चेस्टर युनाइटेडका कोच जो कि होइन उनका लागि यो युरोपा लिग जो म्यान्चेस्टर कोचका युनाइटेडका कोच ओले गनर साल्सर जो जसका लागि उनका लागि फेरि यो युनाइटेडको यो फर्स्ट ट्रफी एकदम इम्पोर्टेन्ट ट्रफी पनि देखिन्छ। अनि यसलाई चाहिँ हजुरले कसरी निकाल्नु भएको छ यो टिम कोचको हिसाबले?
यो पनि इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। अब यसलाई यसो हेर्दाखेरि हामीले कस्तो देख्न सक्छौँ भन्दाखेरि अब सेभिल्लासँग जुन खालको प्लेयरहरू अभाइलेबल थियो त्यो टाइममा, जुन टाइममा उनाई एमरीले ह्याट्रिकको ट्रफीको ह्याट्रिक दिए भन्नुभयो, एकदम सही हो। यो उनको पाँचौँ फाइनल हो, यो पाँचौँ फाइनल हो। र लगातार 2013-14देखि लगातार 2015-16सम्म उनले के अरे सेभिल्लालाई चाहिँ ट्रफीको ह्याट्रिक नै दिलाएका थिए। त्यो हिसाबले त्यो टाइममा सेभिल्लाको प्लेयरको एभाइबिलिटी र जुन खालको प्लेयरको प्रेजेन्स थियो त्यति बेला स्क्वाडमा, जति स्क्वाड बलियो थियो त्यो हिसाब त्यतिको लेभलको स्क्वाड चाहिँ अहिले भिलारेलमा पनि हामीले पाउन सक्छौँ।
जुन खालको उनीहरूको प्लेयरको स्ट्रेन्थ छ, प्लेयरको इन्डिभिजुअल पर्फर्मेन्सहरू हामी देखिरहेका छौँ, त्यो हिसाबले लिगमा चाहिँ उनीहरू अहिले सेभेन्थमा फिनिस भएका छन् लालिगा लिगमा। तर अझ त्योभन्दा राम्रो गर्न सकिन्थ्यो। जुन खालको प्लेयरको उनीहरूको क्वालिटी छ, प्लेयरको जुन क्वालिटीको प्लेयरहरू टिममा छ, त्यो हिसाबले चाहिँ अझ माथि टेबलको अझै माथि फिनिस गर्न सकिन्थ्यो, तर सेभेन्थमा गरेका छन्। त्यो हिसाबले कहीँ न कहीँ यो युरोपा लिग च्याम्पियन लिगको लागि ढोका खोल्ने सम्भावना देखिन्छ। च्याम्पियन लिगको अब आगामी सिजन च्याम्पियन्स लिगको युसिएल च्याम्पियन्स लिगको आगामी सिजनको चाहिँ अहिले ढोका खोल्ने उमा होडमा देखिन्छ अहिले यो ट्रफी भित्राएर। यो हिसाबले कहीँ न कहीँ ओले गनर सोल्सारलाई कहीँ न कहीँ दिमागमा, पछाडि दिमागमा चाहिँ के लाग्न सक्छ भन्दा उनी भनेको एकदम एक्सपिरियन्स जिताइसकेको कोच हुन् हाम्रो उनाइ एमरी, त्यो हिसाबले कहीँ न कहीँ डर हुनसक्छ। तर मैले हेर्दा चाहिँ युनाइटेडको स्क्वाड अलिकति भिलारियलभन्दा बलियो नै देखिन्छ।
जुन च्याम्पियन्स लिगको कुरा गर्नुभयो हजुरले, यो च्याम्पियन्स लिगको कुरा गर्दा च्याम्पियन्स लिगमा म्यान्चेस्टर युनाइटेड इङ्ग्लिस प्रिमियर टिमको जुन 4 टिम्स च्याम्पियन्स लिगमा जाने टिमहरूमध्ये म्यान्चेस्टर युनाइटेड चाहिँ यसै पनि सेफ देखिन्छ यहाँ लिगमा होइन, च्याम्पियन्स लिग खेल्नको लागि भने भिलारियललाई चाहिँ नि चान्स भनेकै जुन यो हाम्रो युरोपा लिग फाइनल ट्रफी हात पारे मात्र ऊ च्याम्पियन्स लिगका गेममा ऊ पार्टिसिपेट हुन सक्ने देखिन्छ। त्यसका लागि पनि भिलारियललाई कस्तो एकदमै म त एकदमै चुनौतीपूर्ण गेम देख्छु यो, र एकदमै प्रेसर पनि छ गेममा भिलारियलको टिमलाई, कोचलाई होइन। अब कोच पनि पहिलेदेखि नै गेम युरोपा लिगलाई राम्ररी निगालेका कोच छन् भिलारियलमा। त्यो हिसाबले पनि आज जुन गेम म्यान्चेस्टर युनाइटेडलाई कस्तो खालको युनाइटेडलाई कस्तो खालको कठिन पर्न सक्छ या भिलारियललाई कठिन पर्न सक्छ, यो विषयमा हजुरले केही भन्न सक्नुहुन्छ?
भिलारियललाई प्रेसर भन्दा पनि मैले चान्सेस बढी देखिरहेको छु। उनीहरूले यसलाई चान्सको रूपमा लिइरहेछन् जस्तो मलाई लाग्छ। किन भन्दा प्रेसर भन्दा योभन्दा पहिला कन्टिन्युसली च्याम्पियन लिग खेलेको हुन्थ्यो भने त्यो टिमले यदि अहिले क्वालिफाई हुँदैन थियो भने त्यसलाई चाहिँ प्रेसरको रूपमा लिन सकिन्थ्यो। तर भिलारियलको हिसाबमा, भिलारियलको उसमा चाहिँ सन्दर्भमा के छ भन्दाखेरि उनीहरूले चाहिँ चान्सेस, यो चाहिँ ग्रेट चान्स हो च्याम्पियन लिग खेल्ने, अर्को सिजन च्याम्पियन लिगको लागि आफ्नो ढोका खोल्ने चाहिँ यो ग्रेट चान्स हो। तर यो चान्सलाई उनीहरूले गुमाउन चाहँदैनन्, कुनै पनि हालतमा यसलाई ग्र्याब गर्न खोज्छन् उनीहरूले। त्यो हिसाबले उनीहरूले 100% पिचमा दिने एकदम देखिन्छ। 100% उनीहरूले 100% नै दिनेछन् आफ्नो पर्फर्मेन्स, अनि त्यसपछि प्लेयरको इन्डिभिजुअल पर्फर्मेन्समा उनीहरू कुनै पनि कसुर बाँकी राख्ने देखिँदैन। त्यो हिसाबले कुनै न कुनै हिसाबले युनाइटेडको मैले यसमा अलिकति चान्सेस बढी देखे तापनि भिलारियलको पनि उत्तिकै चान्स छ भन्ने मलाई महसुस भएको छ।
जुन आज हाम्रो फाइनलिस्ट जुन युरोपा लिगको फाइनलिस्टमा हाम्रो Manchester United captain Harry Maguire पनि इन्जर्ड थियो योभन्दा पहिले होइन। अनि त्यससँगै अब हाम्रो स्पेनिसमा चम्किएका जो कि मेस्सी पछि होइन गोल धेरै गर्न सफल भएका, जो एसिस्ट पनि त्यत्तिकै राम्रो नै दिएका, जो अहिले स्पेनिस लिग टिममा पर्न सफल भिलारियलका प्लेयर जेरार्ड मोरिनो पनि होइन एकदमै राम्रो फर्ममा देखिन्छन् यहाँ। र तपाईँले यी प्लेयरहरू जो मारियो गास्पर भिलारियलको योभन्दा अघिल्लो गेममा चाहिँ हाम्रो रियल मड्रिड विरुद्धको गेममा उनी
स्टार्टिङमा
बेन्चमै थिए होइन, उनी भने टिममा उनी मैदानमा थिएनन्, उनी पिचमा थिएनन्, पिचमा देखिएन हामीले उनलाई। र त्यो हिसाबले पनि हजुरले आजको गेमको जुन गेम स्क्वाड र फर्मेसनलाई कसरी निकाल्नु भएको छ, जुन आज युनाइटेड र भिलारियलको गेम स्क्वाड र फर्मेसन टिम म्यानेजर टिम कोचहरूले कस्तो खेलाउँछन् जस्तो लाग्छ हजुरलाई?
प्लेयरको न्युज, कुन प्लेयरहरू एभाइलेबल हुन्छन्, कुन प्लेयरहरू एब्सेन्ट हुन्छन् भन्ने कुरामा अब ह्यारी मगायरले चाहिँ यो गेम गुमाउने देखिन्छ। त्यो चाहिँ एकदम ठुलो युनाइटेडको लागि चाहिँ यो चाहिँ ठुलो समस्या हुनसक्छ। त्यस्तै अब हाम्रो यतापट्टि भिलारियलको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो सर्जियो एसेन्जो जुन चाहिँ लास्ट गेममा खेलेका थिएनन्, उनले अब अहिले मौका स्पट पाउन सक्ने देखिन्छ यो गेममा। त्यस्तै अब मारियो गास्परले पनि हामी प्लेइङ इलेभेनमा खेलेको देखेको थिएनौँ, अब उनी रेगुलर क्याप्टन हुन् र उनी फेरि ब्याक टु प्लेइङ इलेभेनमा हुने देखिएको छ। त्यस्तै अब हामीले फुलब्याकमा अब जोआन फयादलाई चाहिँ गुमाउन सक्छौँ र उनको प्लेसमा चाहिँ मारियो गास्परले नै देख्नेछौँ। र अलिकति स्क्वाडको कुरा गर्दाखेरि, स्क्वाड र फर्मेसनको कुरा गर्दाखेरि फर्स्ट अफ अल हामी युनाइटेडको कुरा गरौँ। युनाइटेडको कुरा गर्दाखेरि युनाइटेडले त्यही अब 4-2-3-1 को रेगुलर फर्मेसन हो, जुन युनाइटेडले प्रायः जसो त्यही फर्मेसनमा खेल्ने गर्दछ। त्यो अट्याकिङ फर्मेसन देखिन्छ भिलारियलको स्क्वाडको फर्मेसनहरूलाई हेर्दाखेरि। सो 4-2-3-1को फर्मेसनमा खेल्नेछ र 4-2-3-1को फर्मेसनमा चाहिँ सेन्टर ब्याकको भूमिकामा हामीले भिक्टर लिन्डलफ र इरिक बाइलीलाई देख्नेछौँ। त्यसपछि फुल ब्याकको भूमिकामा वाइन बिसाका र हाम्रो ल्युक शलाई नै रेगुलर देखिरहेको हो र देख्नेछौँ पनि। र डबल पिभट होल्डिङ मिडफिल्डमा चाहिँ हामीले म्याक्टोमिने र फ्रेदको जोडीलाई देख्नेछौँ। र नम्बर 10 पोजिसनमा ब्रुनो फर्नान्डेज, अनि त्यसपछि अट्याकिङ मिडफिल्डरको रूपमा चाहिँ मैले पोग्बा र ग्रिनवुडलाई चाहिँ देखिरहेको छु। मैले ग्रिनवुडलाई चाहिँ ऱ्यासफोर्डभन्दा प्रायोरिटीको आधारमा अगाडि राख्छु, किनभने ऱ्यासफोर्ड त्यति फिट छैनन्, यो पछिल्लो समय त्यति फिट पनि देखिँदैनन् र फर्म फिट नभएको कारणले फर्मको कम भएको जस्तो देखिन्छ।
फिट या फर्म भनौँ कि या फिट देखिन्छ,
त्यो हिसाबले ग्रिनवुडको जुन खालको फर्म छ, जुन खालको कन्भर्जन रेट छ, गोल कन्भर्जन रेट राम्रो भएको कारणले गर्दा राम्रो देखिन्छ।
एकदमै राम्रो देखिन्छ।
त्यो हिसाबले चाहिँ उनलाई चाहिँ राइट अट्याकिङ मिडफिल्डमा चाहिँ उनको स्पट लगभगै फिक्स जस्तो देखिन्छ र अगाडि स्ट्राइकरको भूमिका हामीले काभानीलाई अभियसली देख्नेछौँ।
काभानीलाई नै देख्छौँ।
जुन खालको उनको पर्फर्मेन्स उनले दिइरहेका छन् रिसेन्ट गेमहरूमा, त्यो हिसाबले हामीले उनलाई बेन्चमा राख्नै सक्दैनौँ, छुटाउनै सक्दैनौँ, प्लेइङ लाइनमा उनी अभियसली नै पर्नेछन्। त्यो हिसाबले अब यो चाहिँ युनाइटेडको गेम भयो। अब युनाइटेडले कहीँ न कहीँ ह्यारी मगायरको कमी महसुस चाहिँ गर्ने देखिन्छ। जुन खालको उनको लिडरसिप छ, जुन खालको उनले कोअर्डिनेसन सेन्टर ब्याकमा राखेको छन्, त्यो हिसाबले उनको कमी चाहिँ अवश्य नै देख्नेछ। तर पनि युनाइटेडको त्यो अगाडिको मिडफिल्डदेखि अगाडिको साइड चाहिँ एकदम राम्रो भएको कारणले गर्दा, प्लेयरहरूको पर्फर्मेन्स, इन्डिभिजुअल पर्फर्मेन्स एकदम राम्रो भएको कारणले गर्दा त्यो चान्सेस रहन्छ। र हाम्रो गोलरक्षकको भूमिकामा चाहिँ डेभिड डिगियालाई नै देख्नेछौँ। अब भिलारेलको कुरा गर्दाखेरि भिलारेलले फ्ल्याट 4-4-2 को फर्मेसनमा खेल्ने देखिन्छ। रेगुलरली उनले त्यही भिलारेलको टिम हाम्रो कोच युनाई एमरीको एउटा भनौँ न एउटा स्टेबल अथवा एउटा कम्फर्टेबल फर्मेसन हो। जुन टिम अन्डरडग्सको रूपमा जान्छ अथवा सानो टिम भनेर जान्छ कुनै पनि गेममा अथवा टुर्नामेन्टमा, त्यसले खेल्ने भनेको नै 4-4-2 को फर्मेसन नै हुन्छ। र भिलारेलले यो सिजन हामीले प्रायः जसो ठुल्ठुलो टिमहरूसँग 4-4-2 को फर्मेसनमा खेलेको देखेका थियौँ। त्यो हिसाबले अहिले यो पर्टिकुलरली यो म्याचको लागि भिलारेल अन्डरडग्सको रूपमा देखिएका कारणले गर्दा 4-4-2 भनेको तपाईँको लोवर ब्लकमा बढी डिफेन्सिभ अप्रोच भएको गेम प्ले हो। त्यसमा चाहिँ भिलारेलले एकदम डिफेन्सिभली नै खेल्ने चाहिँ देखिन्छ, किनभने युनाइटेडले हामीले देखेको छ, युनाइटेडले जो डिफेन्सिभली लोवर ब्लकमा डिफेन्स गर्छ त्यो टिमसँग यो सिजन हामीले एकदम स्ट्रगल गरिरहेको, युनाइटेडले स्ट्रगल गरिरहेको देखिरहेका छौँ। स्ट्रगल एकदम क्रिएटिभिटी नै चाहिने भएको कारणले गर्दा युनाइटेडले एकदम त्यो डेडलकहरू ब्रेक गर्नको लागि धेरै नै क्रिएटिभिटी चाहिने कारणले गर्दा एकदम स्ट्रगल गरिरहेको देखेका कारणले गर्दा कतै न कतै युनाई एमरीको आँखामा त्यो पर्न सक्छ र उनले 4-4-2 को फर्मेसनलाई खेलाउनेछन्। 4-4-2 को फर्मेसनमा हेर्दाखेरि अब सेन्टर ब्याकको भूमिकामा हाम्रो टोरेस र एलबिएलको हाम्रो त्यहाँनिर कोअर्डिनेसन हुनेछ सेन्टर ब्याकमा। अब यतापट्टि अब फुल ब्याकको कुरा गर्दाखेरि अल्फान्सो पेड्राजा र उतापट्टि हाम्रो मारियो कास्परको रेगुलर क्याप्टनको भूमिकामा फर्किनेछन्। अब होल्डिङ सेन्टर मिडफिल्डको भूमिकामा हामीले सधैँ चाहिँ ड्यानी प्यारागो र हाम्रो यतापट्टि काफलाई हामीले देख्नेछौँ। अब तपाईँको वाइड मिडफिल्ड भनौँ न, वाइड मिडफिल्डको भूमिकामा हामीले चाहिँ यतापट्टि चाहिँ ट्रिगारस, मानु ट्रिगारस र यतापट्टि एरेमी पिनो भन्नेलाई देख्नेछौँ। भने अगाडि फ्रन्ट टूमा चाहिँ हामीले पक्कै पनि जेरार्ड मरिनोलाई हामीले छुटाउन सक्दैनौँ र मैले चाहिँ पाको अल्कान्सर र कार्लोस बाकाको दुईवटा कम्पिटिसन हुने देख्छु एउटा स्पटको लागि, अगाडि फ्रन्ट वानको लागि। जुन खालको कार्लोस बाकाको रियल मड्रिड विरुद्धको पर्फर्मेन्स थियो एकदम त्यति राम्रो पर्फर्मेन्स उनले दिएका थिएनन्। त्यो हिसाबले गर्दा उनी कहीँ न कहीँ प्लेइङ इलेभेनमा नपर्न सक्ने देखिन्छ। त्यो हिसाबले पाको अल्कान्सियरलाई नै मैले फ्रन्ट टूमा देख्छु जेरार्ड मरिनोको पार्टमा।
यो हजुरको हाम्रो स्क्वाड र फर्मेसनको कुरा भयो। स्क्वाड र फर्मेसनको कुरा गर्दा ह्यारी मगवायर जुन युनाइटेडका क्याप्टेन पनि हुन्, उनको एकदमै राम्रो डिफेन्सिभ जुन क्यापासिटी एकदमै राम्रो देखिन्थ्यो युनाइटेडमा। जुन उनी बिना, उनी बेन्चमा रहनुपर्दा, उनी इन्जर्ड हुनुपर्दा युनाइटेडले लेटेस्ट गेमहरू त धेरै पनि हार्न पुग्यो नि।
हजुर।
यसप्रति पनि र यसले गर्दा पनि भिलारेललाई म केही हिसाबले अलि फाइदा नै देख्छु, एकदम एडभान्टेज देख्छु। ह्यारी मगवायर जुन प्लेइङ स्टार्टिङमा पिचमा नहुँदा, बेन्चमा बस्दा युनाइटेडले धेरै गेमहरू गुमाउनु परेको थियो। यो हिसाबले पनि भिलारेलले केही एडभान्टेज लिन्छ जस्तो लाग्छ कि मलाई।
हजुर।
त्यो हिसाबले आजको गेममा जुन प्ले टु वाचमा कुन कुन प्लेयरलाई देख्नुहुन्छ हजुर, जो कि इन्डिभिजुअल पर्फर्मेन्सको आधारमा हजुरले प्लेयर टु वाचमा कुन कुन प्लेयरलाई देख्नुहुन्छ?
प्लेयर टु वाचमा हेर्दाखेरि म्याक्सिमम् त मैले युनाइटेड प्लेयरहरू धेरै प्लेयरहरू देखिरहेको छु। अब युनाइटेडकै कुरा गर्दाखेरि युनाइटेडको तर्फबाट हामी प्लेयर टु वाचमा हेर्दाखेरि ब्रुनो फर्नान्डेज नम्बर 1 पनि पर्छन् होइन। जुन खालको उनको पर्फर्मेन्स छ, जुन खालको टिमलाई उनले सिफ्ट गरेर लान्छन्, जति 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 नै युनाइटेडका गोलहरू छन् उनीहरू उनको इन्भल्भमेन्ट देखिन्छ, चान्स क्रिएट धेरै गरेको देखिन्छ। त्यो हिसाबले ब्रुनो फर्नान्डेजलाई एक नम्बरमा देख्न सकिन्छ। त्यसपछि काबानी पनि प्लेयर टु वाचमा अवश्य नै पर्छन्, जुन खालको गोल स्कोरिङ एबिलिटी उनले देखाएका छन्, त्यो हिसाबले काबानी, त्यसपछि ग्रिनवुड र पोग्बालाई देख्न सकिन्छ म्यान्चेस्टर युनाइटेडको तर्फबाट। र हामीले यता भिलारियल साइडबाट चाहिँ अब नो डाउट अब जेरार्ड मोरिनोलाई हामी अभियसली देखिहाल्छौँ। जेरार्ड मोरिनोको एकदम उत्कृष्ट भूमिका हुनुपर्ने छ यदि भिलारियलले जित्छ भने गेम। त्यस्तै अब डानी पेरेको पनि राम्रो भूमिका हुनेछ। त्यसपछि म्यानु ट्रिगारसको चाहिँ एकदम राम्रो लय देखिन्छ पछिल्लो रिसेन्ट गेमहरूमा। त्यो हिसाबले ट्रिगारसको भूमिका पनि उति नै राम्रो हुनेछ र काफु सेन्ट्रल होल्डिङ मिडफिल्डको रूपमा पनि हामीले राम्रै भूमिकामा देख्न सक्नेछौँ भन्ने लागिरहेको छ। त्यो हिसाबले यता पनि डानी पेरेको, त्यसपछि जेरार्ड मोरिनो र म्यानु ट्रिगारसलाई देख्छु मैले यता।
ए देख्नुहुन्छ भने हजुरले आजको गेममा प्रेडिकेसन चाहिँ हजुरले जुन गेम होइन कुन युनाइटेड विनिङ हुन्छ या भिलारियल विनिङ हुन्छ या लुजर भिलारियल हुनसक्छ, युनाइटेड हुनसक्छ, यसलाई हजुरले कसरी निकाल्नु भएको छ? यो फुटबल जुन आजको हाम्रो फाइनल गेम छ यसलाई हजुरले कसरी निकाल्नु भएको छ?
म आफै युनाइटेडको फ्यान हो होइन, म अलिकति बाइस भएर भन्छु होला सायद, यो प्रेडिक्सन गर्दाखेरि म बाइस हुनैपर्छ, युनाइटेड फ्यान हो। तर त्यति मैले भनिरहँदा 2-1 को मैले प्रेडिक्सन गरिरहेको छु, युनाइटेडले 2-1ले जित्ने प्रेडिक्सन मेरो छ। तर त्यो भनिरहँदा युनाइटेडको लागि पक्कै पनि यो 2-1 को जित चाहिँ सहज हुने छैन। भिलारियल पनि आफ्नो 100% दिएर फिल्डमा उत्रिनेछ, किनभने भिलारियलको जुन खालको प्लेयरको क्वालिटी, प्लेयरको एबिलिटी छ, त्यो हिसाबले भिलारियलले 100% दिने एकदम 100% दिने एकदम फिक्स छ, 100% दिन्छ। त्यो हिसाबले भिलारियलको लागि एकदम ठुलो चान्सेस हो र मैले चान्सेसको साथसाथै चुनौती पनि छ, चुनौती अब भइहाल्छ ठुल्ठुलो गेमहरूमा। त्यो हिसाबले मैले अलिकति अन्डरडग्सको रूपमा चाहिँ भिलारियललाई नै राख्छु र यो टाइटल कन्टेन्डरको रूपमा चाहिँ मैले युनाइटेडलाई नै राखिरहेको छु।
भिलारियल नै देख्नुहुन्छ। हजुरले अन्डरडग्सको रूपमा भिलारियललाई मान्नुको मेन रिजन केही हुनसक्छ यहाँ?
मेन रिजन भन्दा पनि तपाईँको मेन रिजन हुन्छ, मेन रिजन भइहाल्छ। जस्तै मैले अन्डरडग्समा राख्नु कारण चाहिँ अब जुन खालको प्लेयरको क्वालिटी छ, अब तपाईँले अब भन्दाखेरि अब जुन स्पेनिस टिमहरू अथवा लालिगाको टिमहरूले इङ्ग्लिस टिमहरूले खेल्दा एक प्रकारको एउटा फिजिकल लेभलको गेम हुन्छ तपाईँको इङ्ग्लिस प्रिमियर लिगहरूमा, अनि त्यो फिजिकल लेभलको गेम पक्कै पनि युनाइटेडले पस्किनेछ। अनि त्यो फिजिकल लेभलको गेमसँग हाम्रो स्पेनिस लालिगा टिमले कोपअप गर्न सक्छै सक्दैन, त्यसलाई एब्जर्ब गर्न सक्छै सक्दैन, त्योसँग कम्पिटिसन दिन सक्छै सक्दैन भन्ने हो। त्यो हिसाबले अब इतिहास हेर्दाखेरि अन्तिम डिकेटको इतिहासहरू हामीले हेर्छौँ भने पक्कै पनि स्पेनिस टिमहरूको राम्रो रेकर्ड देखिन्छ। त्यो हिसाबले कहीँ न कहीँ प्लस पोइन्ट मैले देख्छु। इतिहासले पनि धेरै कुराहरू गरिरहेको हुन्छ, भनिरहेको हुन्छ र प्लेयरलाई मोटिभेट गरेर हुन्छ। त्यो हिसाबले कहीँ न कहीँ प्लस पोइन्ट स्पेनिस टिममा छ, तर प्लेयरको क्वालिटी नभएर भनेको पनि होइन नि, प्लेयरको क्वालिटी पनि असाध्यै राम्रो देखिन्छ, कोचको पनि भूमिका उति नै इम्पोर्टेन्ट देखिन्छ। त्यो हिसाबले प्लेयरको क्वालिटीको आधारमा र रिसेन्ट पर्फर्मेन्सको आधारमा नै मैले युनाइटेडलाई कन्टेन्डर देखेको।
धन्यवाद यहाँलाई जुन यस्तो पेन्डेमिक टाइममा पनि हजुरले हाम्रो प्रोग्राम समक्ष आएर जुन आज राति हुन गइरहेको 12:45 हुन गइरहेको भिलारियल र म्यान्चेस्टर युनाइटेडको बारेमा हामीले केही कुराकानी गऱ्यौँ।
हजुर, धन्यवाद।
एउटा अवसर पनि हो, एउटा यो फुटबल क्रेज, फुटबल फ्यानहरूप्रति एकदमै यो पोजिटिभ कुरा पनि हो मान्नुपर्छ हामीले यो, किनकि हामीले यसरी फुटबलप्रति हामीले यसरी माया गर्दै गयौँ र अझै पनि जुन हामीले वर्ल्ड वाइज फुटबललाई यसरी हेऱ्यौँ भने हामीले कन्ट्री लेभलको फुटबल चाहिँ झनै राम्रोसँग निकाल्न सक्छौँ हामीले। र अन्य पनि यस्तो यस्तो कुराले नै फुटबल प्रेमीहरू अझै जाग्न सक्छन्, फुटबल प्लेयरहरू जाग्न सक्छन् भन्ने जुन आशयले हाम्रो आजको यो प्रोग्राममा हजुर आशय जुन उपस्थिति भइदिनु भयो यस्तो पेन्डेमिक टाइममा पनि एकदमै हामी एकदमै हजुरप्रति हृदयदेखि नै आभारी छौँ। एकदमै धन्यवाद, नमस्कार।
धन्यवाद तपाईँलाई पनि। मलाई अलिकति मेरो क्षमताको बारेमा मैले मनमा लागेको कुराहरू तपाईँको सो मार्फत मैले अरू सबैलाई भन्ने मौका पाएँ र कहीँ न कहीँ यो कुराले, यो सानो हाम्रो प्रयासले हेर्ने दर्शकहरूलाई मद्दत पुग्नेछ, केही न केही कुराहरू सिक्नेछन् भन्ने हाम्रो यसको आशय पनि हो। र तपाईँहरूको यो नयाँ सो रहेछ, नयाँ सोको पनि तपाईँहरूलाई शुभकामना छ। धन्यवाद।
हस् त, धन्यवाद। पक्कै पनि हजुरलाई यो भिडियो मन पर्छ जस्तो नै छ। जुन हामीले गरेको कुराकानी फुटबलप्रति, फुटबल क्रेजलाई हामीले माया गरेर नै यस्तो।